स्वामी पत्नी जुत्ता हाने।
अब हामीले एडभान्स लेभलको वैदिक फलित ज्योतिषको पाठ्यक्रमको अध्ययन पुरा गरिसक्यौँ। अब हामीले केही दिन यसमा प्र्याक्टिकल गर्छौँ, छलफल गर्छौँ, प्रश्नोत्तर आदि गर्छौँ है। यस क्रममा जस्तो मोहनजीले आज उठाउनु भएको कुरा खड्गो भन्ने, खड्गो भनेको चाहिँ नि त्यो त सर्वसाधारणको भाषामा खड्गो, ज्योतिषको भाषामा के हो त भन्दाखेरि चाहिँ मारकको दशा इजी छ है, त्यसमा अरू केही छैन है। मारकको दशा, अब कारक मारक बाधकको हाम्रो क्लासै थियो र प्र्याक्टिकलमा धेरै जसो हामी चाहिँ यो मारक ग्रह, यो मारक ग्रह भनेर चाहिँ हामीले अध्ययन गरिरहेको छौँ। त्यसमाथि नि अझै 6 8 12 होइन, छैटौँ भावले रोग दिन्छ भनिरहेको छौँ होइन, त्यो पनि एउटा खड्गो हो। छैटौँ भावको दशा लागिरहेछ भने, अष्टमको दशा लागिरहेछ भने, बाह्रौँ भावको दशा लागिरहेछ भने र त्यो मान्छे त्यो चाहिँ क्षेत्रमा इन्भल्भ छैन। जस्तो छैटौँ भावको र अष्टमको दशा लागिरहेछ, त्यो मान्छे चाहिँ मेडिकल फिल्डमा पनि छैन, कानुनको फिल्डमा पनि छैन, ज्योतिषको फिल्डमा, जस त्यो भावसँग लाई चाहिँ सकारात्मक रूपमा चाहिँ राखेको छैन, त्यो खड्गो सिधा कुरा है। मारक हामीले प्रबल मारक निकालिन्छ होइन, प्रबल मारक ग्रहको दशा भनेको चाहिँ नि अब खड्गो है, अब सर्वसाधारण भाषामा खड्गो भयो। जस्तो अब यो कुण्डली छ नि, यहाँ अगाडि हामीले प्रस्तुत गरिरहेको कुण्डली, अब यो कुण्डलीमा हेर्नुहोस्, अब यो चाहिँ नि कन्या लग्नको कुण्डली भयो। त्यसपछि लग्नेश बुध कर्म भावमा छन् है। मान्छे कर्म गर्न चाहने हो, तर यो कर्तरी छ, त्यो हुनाले चाहिँ नि मान्छेले जागिर पेसा पाउन धेरै कठिन, धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै सङ्घर्ष भइरहेकै छ होइन। अब पढाइ कस्तो हुन्छ त भन्दाखेरि अब यहाँ हेर्दाखेरि यो चाहिँ पढाइ भएको स्वामी यहाँ छ होइन, यो पढाइ त छुट्छ है, पढाइ त छुट्छ यो मान्छेको भन्ने कुरा देखाइरहेछ। त्यसलाई अझै पञ्चमसलाई राहुको पनि दृष्टि छ होइन, गुरुको पनि दृष्टि छ, गुरु चाण्डाल योग पनि परिरहेको छ होइन। अब हामीले यता हेऱ्यौँ भनेदेखि नवम भाव, नवम भावको स्वामी शुक्र बाह्रौँ भावमा गए, यहाँ पाप ग्रह अष्टमी आएर यहाँ बसे, गर्दाखेरि त सङ्घर्ष छ नि त जिन्दगीमा है, त्यो कुरा त स्पष्ट देखिरहेकै छ, सङ्घर्ष छ भन्ने कुरा। अनि त्यसपछि यहाँ सप्तमेश गएर चाहिँ यहाँ द्वितीय भावमा राहुसँग बसेका छन्, बहुविवाह देखाइराखेकै छ। यहाँ चन्द्रमा आएर बसेका छन्, बहुविवाह देखाइराखेकै छ होइन। त्यहीमाथि लाभ भावको स्वामी आएर सप्तममा बस्नु, बहुपत्नी हुन्छ नै होइन, यी कुराहरू छ। अब हामीले नवंशमा हेऱ्यौँ भनेदेखि नवंशको पति सूर्य छन्। अब सूर्य कहाँ छन् त? सूर्य दोस्रो भावमा छन्। दोस्रो भावमा लग्नेश दोस्रो भावमा पनि बहुविवाहको सङ्केत हो। त्यसपछि यहाँ शनि स्वगृही भएर बसेका छन् है। त्यसपछि यसको भाग्येश मङ्गल बाहिर छन्, गर्दाखेरि यसको चाहिँ यहाँ पनि भाग्येश बाहिर, त्यहाँ पनि भाग्येश बाहिर, मान्छे त विदेश जाने हो होइन, विदेशी भाग्योदय हुने हो। अब वैवाहिक मामिलामा अलिकति समस्या देखिन्छ, यहाँ पितृदोष पनि परिरहेको छ होइन। अब पितृदोष पनि छ, लग्नेश कर्तरी छ, बुध कर्तरी छ होइन, अब पञ्चमेश अष्टममा छ, अनि अष्टमेश नवममा छ, जिन्दगीमा सङ्घर्ष त हुन्छ नि त है। अब खड्गो है, जुन खड्गो भन्नुभयो तपाईँले बुझ्नुपर्ने कुरा हुन्छ कि, जस्तो कुनै पनि शब्दमा मात्रै लाग्ने होइन कि, त्यसको चाहिँ नि अर्थमा लाग्नुपर्छ। जस्तो हामीले अध्ययन गर्ने क्रममा भन्यो नि, यो दशा लाग्दा दुःख हुन्छ, दुःखको कारक ग्रह यो, दुःखको भाव यो भनिसकेपछि खड्गो बनाएको के हो त? खड्गो भनेको बेसरी दुःख पाउने अवस्था, झन्डै मरिएन भन्ने खालको अवस्था होइन। त्यहाँ रिलेट गर्न सक्नु पऱ्यो। अलिकति क्रिएटिभ माइन्ड लगाइएन भनेदेखि ज्योतिष हामी फेरि बुझ्नलाई गाह्रो हुन्छ। त्यही हुनाले अलिकति आफूले ल्याएर जोड्नुपर्छ। कारकत्व, जस्तो ग्रहको कारकत्व, भावको कारकत्व, दशा अनि गोचरलाई ल्याएर ठ्याक्क जोडेर अनि त्यसपछि यो बेला चाहिँ यसलाई एकदमै गाह्रो हुन्छ है भनेर भन्ने हो होइन। त्यसलाई चाहिँ हामीले सर्टकटमा खोज्ने होइन है, सर्टकटमा हुँदैन है, यसलाई समग्र रूपमा हेर्नुपर्छ। अब यो मान्छेको हेर्नुहोस्, अब कारक मारक बाधकबाट यसलाई छुट्याइहाल्नु। अब हेर्नुहोस्, यो मान्छेको अब कारक कुन ग्रह हुन्छ त भन्दाखेरि यो त्रिकोणको स्वामी कारक हुने यो शनि र शुक्र, यी दुईटा ग्रह चाहिँ नि यसका कारक ग्रह भयो है।
अब मारक के हुन्छ त भन्दाखेरि द्वितीय र सप्तमेश मारक हुन्छ है। भन्दाखेरि शुक्र र गुरु चाहिँ मारक आए। अब प्रबल मारक अब बाधक निकाल्नु पर्यो। बाधक निकाल्दाखेरि के हुन्छ भन्दाखेरि चर स्थिर दिशभाव राशि अनुसार है। अब चर छ भने बाह्रौँको स्वामी हैन, लग्न यदि चर छ भनेदेखि बाह्रौँको स्वामी है। अब यदि स्थिर छ भने नौको स्वामी, नवमको स्वामी र दिशभाव छ भने सप्तमको स्वामी बाधक हुन्छ। स्पष्ट छ। कारक मारक बाधकको चाहिँ एउटा क्लासै भएको छ हाम्रो हैन। त्यसमा तपाईँहरू कन्फ्युजन छ भने अझै गरेर रेकर्डिङ भिडियो हेर्नुहोस्। अनि अब यो चाहिँ के हो त? यो चाहिँ कन्या लग्न के हो त? यो चाहिँ चर स्थिर दिशभाव के हो? दिशभाव। दिशभाव भइसकेपछि यो सप्तमको स्वामी बाधक हुन्छ, सप्तमको स्वामी गुरु छ। त्यो हुनाले गुरु चाहिँ मारक पनि र बाधक पनि दुइटै बने यसको लागि। अब त्यसपछि हामीले प्रबल मारक निकाल्नु पर्यो।
गुरु एउटा प्रश्न यसैमा आयो है, जस्तै चाहिँ अब यो सप्तम भावकोलाई चाहिँ बाधक कुन हुन सक्छ होला? त अब यो त द्विस्वभावका भए बुध बाधक हुन्छ नि त। अब
बुध होइन गुरु,
होइन, अब जस्तै सप्तमको बाधक चाहिँ कुन हुने भयो त? जस्तो लग्नको बाधक चाहिँ
ए सप्तमको बाधक सुन्नु पहिला पहिला त्यहाँ यहाँ, किनभने यहाँ मान्छेको स्वयं व्यक्तिकै यहाँ बाधक निकाल्न चाहिँ यहाँ कसैलाई गाह्रो भइरहेछ। अब तपाईँ सप्तमको बाधक निकाल्दाखेरि
होइन, त्यो पनि याद गरिरहनुपर्छ नि त।
हो त तपाईँको त्यो तपाईँ चाहिँ नि थप चाहिँ नि गहिराइमा जानुभयो, त्यो राम्रो कुरा है। तर मोहनजीले यति बुझ्न सक्नुभयो भने आज होइन धेरै राम्रो हुन्छ। अब यसको चाहिँ नि यसको के भइदियो त भन्दाखेरि कारक भनेको शनि र शुक्र होइन, अनि बुध पनि लग्नेश भएको हुनाले कारकै हुन्छन्। अनि मारकमा चाहिँ द्वितीय भावको स्वामी शुक्र र सप्तम भावको स्वामी गुरु मारक भयो। बाधक चाहिँ सप्तमेश नै भयो, यसको दिशा भएको हुनाले गुरु नै यसको बाधक भयो। अब त्यसपछि प्रबल मारक निकाल्नु पर्यो। प्रबल मारक निकाल्ने नियम के छ त भन्दाखेरि द्वितीय भावदेखि केन्द्र त्रिकोणलाई छोडेर भनेपछि अब केन्द्र त्रिकोणलाई छोडेर त्यहाँबाट आउँदाखेरि यसलाई छोड्नु पर्यो, यसलाई छोड्नु पर्यो होइन, तर यसलाई चाहिँ छोड्न भएन है, किनभने यो त मारक भावै हो होइन। यिनीहरूलाई लिनु पर्यो, यसलाई छोड्नु पर्यो, यसलाई नि छोड्नु पर्यो, यसलाई लिनु पर्यो, यसलाई नि लिनु पर्यो। अब यी जहाँ जहाँ मैले राइट लगाएको छु यी भावका स्वामीहरू जुन दोहोरिएर आउँछन्, किनभने त्यो अशुभ भाव हुन् है। ल है, अब जुन जुन राइट लागेका छ त्यसको स्वामी जुन दोहोरिएर आउँछ, रिपिटेड भएर आउँछ, त्यो प्रबल मारकको रूपमा आउँछ। जस्तो अब दोस्रो भावमा हेर्नुभयो भने शुक्रको राशि छ, अब शुक्रको अर्को राशि खोज्नुहोस् कहाँ छ है। शुक्रको अर्को राशि यहाँ छ, कारक पनि भइदियो होइन। जो कारक पनि भइदिन्छ त्यसको चाहिँ मारकत्व क्यान्सल हुन्छ। त्यो हुनाले चाहिँ नि के भइदियो, शुक्र चाहिँ नि कारक भएको कारणले गर्दाखेरि यिनको मारकत्व क्यान्सल भयो, यिनी मारक भएनन् है। शुक्रको कारकत्व क्यान्सल भयो, ए शुक्रको कारकत्व होइन, शुक्रको मारकत्व है, जुन मारकको रूपमा चाहिँ द्वितीय भएर मारक भनिन्थ्यो होइन, भनिन्छ दोस्रो भाव मारक हो। तर यहाँ नवम भावको स्वामी पनि भएको कारणले गर्दाखेरि शुक्र बनेनन्, शुक्र चाहिँ मारक होइनन् यसको लागि। अब त्यसपछि तेस्रो भावमा के छ त, वृश्चिक राशि छ। वृश्चिक राशिको स्वामी मङ्गल। अब मङ्गलको अर्को राशि कहाँ छ, यो अष्टम भावमा छ। भनेपछि मङ्गल दोहोरिएर आए, प्रबल मारकमा चाहिँ मङ्गल आयो। अब अर्को हेर्नु, अब चतुर्थ भावलाई गनिँदैन, नवम यो पञ्चमलाई पनि गनिँदैन। अब छैटौँ भावको स्वामी शनि छन्, यी पहिले कारक छन् पञ्चमेश भएर। त्यो हुनाले शनिलाई यहाँ हामीले मारकको प्रबल मारकको लागि हिसाब गरिँदैन। अब यहाँ हेर्नुहोस्, गुरु सप्तमेश गुरु, यिनको अर्को राशि यहाँ केन्द्रमा छ, दोहोरिएन। अब मङ्गल दोहोरिसक्यो। त्यसपछि बुध लग्नेशै हुन्, चन्द्रमा र सूर्य मारक हुँदैनन्। भनेपछि मङ्गल यसको एक नम्बरमा प्रबल मारक निस्किहाले। अब मङ्गल प्रबल मारक निस्कियो यो यसको, किनभने दुईटा अशुभ भावको स्वामी भएर बसेका छन् है, तृतीयेश र अष्टमेश। भनेपछि अब मान्छेलाई खड्को भनेको के हो त भन्दाखेरि मरणसम्म दुःख पाउने कुरा, मरणसम्म दुःख दिने प्रबल मारकले हो, अर्को झन् अष्टम भावले हो। अब मङ्गल अष्टमेश पनि हुन्, प्रबल मारक पनि हुन्। अब जब मङ्गलको दशा आउँछ त्यही हो खड्को भनेको यो मान्छेको कुरो हुन्छ नि, कुरो स्पष्ट छ। अब यसलाई चाहिँ हामीले हेर्ने भनेको दशामा हो। अब दशामा हेर्नु, दशामा हेर्दाखेरि यो मान्छेको मङ्गलको दशा कहिले आउँछ? अब जस्तो महादशा त लामो हुन्छ, धेरै समयपछि आउँछ अथवा चाहिँ धेरै पहिला आउँछ, तर अन्तर्दशामा नै काम गर्छ है। अब हेर्नुहोस्, अब यसको अहिले शुक्रको दशा चलिरहेछ। शुक्र यसको द्वितीय र नवमेश हो, भाग्य सुन, भाग्य खोल्ने काम गर्छन् शुक्रले त अब आफ्नो दशामा होइन, आफ्नो मित्रको, किनभने दशा अन्तर्दशाको स्पष्ट सूत्र पढिएको छ, बुझ्नु नि। फेरि त्यो पढिएन किनभने स्पष्ट भनेको छ, सधर्मीले चाहिँ नि बेस्ट रिजल्ट दिन्छ, विधर्मी भएदेखि बिगार्छन् भनेर पढाएको छौँ नि त। अब शुक्रको दशा, अब अहिलेको हेर्ने हो भने शुक्रमा शुक्रकै दशा चलिरहेको छ होइन। अब हामीले चाहिँ नि दशा अन्तर्दशा फल अन्तर्गत के पढाएको छौँ, कुनै पनि ग्रहले आफ्नो महादशामा आफ्नै अन्तर्दशा हुँदा पूर्ण फल दिँदैनन्, तर आफ्नो सधर्मी अथवा मित्रको चाहिँ नि अन्तर्दशा पर्दाखेरि पूर्ण फल दिन्छन्। भनेपछि अब अहिले शुक्रमा शुक्रकै दशा चलिरहेको छ, राम्रै हुन्छ नराम्रो त हुँदैन, तर चाहिँ धेरै फल चाहिँ अहिले दिँदैनन्। अब सूर्यमा र शुक्रको चल्छ, अब सूर्य र शुक्रको चल्दाखेरि अब यसको चाहिँ नि के छ त, सूर्य त द्वादश हुन् होइन, अब यिनीहरू शत्रु पनि हुन्, त्यो कारणले गर्दाखेरि यो बेलामा पनि राम्रो फल त दिँदैनन्, तर पनि फल कस्तो आइदिन्छ भन्ने कुरा हेर्नु है। अब शुक्र भनेको धन भाव र भाग्य भावको स्वामी, सूर्य भनेको बाह्रौँ भावको स्वामी, यिनीहरूको आपसी चाहिँ सम्बन्ध के छ त, शत्रुता छ। र तात्कालिक सम्बन्ध पनि हेर्नुहोस्, तात्कालिक सम्बन्ध के छ त यिनीहरूको? अब तात्कालिक सम्बन्ध हेर्दाखेरि सूर्यबाट यहाँ तात्कालिक मित्रता छ, गर्दाखेरि सम भयो होइन, सम भयो। तर चाहिँ के छ त भन्दाखेरि यिनीहरूको एउटा चाहिँ के छ भने राम्रो फल दिने भावको स्वामी, अर्को चाहिँ नराम्रो, त्यो गर्दाखेरि यो बेला हानि नोक्सानी हुने कि अब विदेश जानेवाला छ भने त ठिक छ, नत्र भनेदेखि त यो बेला त यसको धन नाश हुने, भाग्यको नाश हुने आदि समस्याहरू आउँछ नि त। अब त्यसपछि अब खड्को नै हेरौँ होइन, खड्को नै हेर्दाखेरि यसको खड्को कहिले आउँछ त, मङ्गलको दशा कहिले आउँछ हेर्नुहोस्, त्यो बेला हो खतरा हुने यसलाई। यो मङ्गलको दशा यहाँ 2084 3/3देखि 2085 यो पिरियड आइरहेछ नि त, 85 वैशाख 10सम्म होइन।
3 देखि आउने भयो।
अब यहाँ आइरहेछ यसको चाहिँ नि मङ्गलको अन्तर्दशा। अब शुक्र र मङ्गल चाहिँ आपसमा सम नै हुन् नैसर्गिक रूपमा, नैसर्गिक सम हुन्। अब यहाँ तात्कालिक के छ त यिनीहरूको तात्कालिक सम्बन्ध के छ शुक्र र मङ्गलको हेर्नुहोस्, शुक्रबाट मङ्गल हेर्नु, 1 2 3 4 5 6 7 8 9 10, 10मा आयो। 10मा आइसकेपछि चाहिँ यसको के भइदियो त भने तात्कालिक रूपमा त मित्र भयो है, तात्कालिक रूपमा मित्र भयो, उता सम हुन् भनेपछि अब ठिक छ है, यिनीहरू मित्र नै भयो। अब मित्र नै भयो, तर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ सधर्मी र विधर्मी हेर्नु पर्यो। त्यो हेर्दाखेरि मङ्गल चाहिँ नि यसको भिलेन, शुक्र चाहिँ हिरो होइन। अब कहाँ मिल्छ त, मिल्दैन। मङ्गलको काम त यसलाई दुःख दिने छ, शुक्रको काम सुख दिने छ। अब यहाँ शुक्रको कारणले गर्दाखेरि यो मान्छे केही चाहिँ नि ऊ चाहिँ पाउँछ, के अरे केही राहत चाहिँ पाउँछ है। तर मङ्गलको चाहिँ आफ्नो चाहिँ काम हुन्छ, त्यो हुनाले त्यो बेला एक्सिडेन्टहरू, दुर्घटनाहरू आदि त यसलाई पर्छ नै। अब यो मान्छेलाई सबभन्दा समस्या चाहिँ कुन बेला आयो त खड्को नै भन्ने कुरा गर्दाखेरि यो बेलामा हो, यो 2077 4/2 देखि 77 7 10, किन भन्दाखेरि यहाँ केतुमा मङ्गल चलिरहेको छ, केतुमा मङ्गल है, केतुमा मङ्गल चलिरहेको छ हेर्नुहोस् है। अब केतुमा मङ्गल चल्नु, अब केतुको समयमा पनि मान्छे विच्छेद हुने होइन, त्यो आध्यात्मिक मान्छेहरू मात्रैलाई त राम्रो हुने हो केतुको दशा, अरूको लागि त समस्याग्रस्त हुन्छ। केतु अष्टममा छन्, बुझ्नु नि, अष्टमेशको दशा र अष्टममै बसेको ग्रहको दशा खड्को भनेको यही हो, किनभने यो त मृत्यु भाव हो नि त, अष्टम भाव मृत्यु भाव हो, केतुको महादशा चलिरहेको छ, अनि त्यसै अन्तर्दशा पनि अष्टमेशकै चलेको छ। अनि मङ्गल भनेको चाहिँ प्रबल मारक हुन् होइन, प्रबल मारकको दशा चलिरहेको छ। कसको चाहिँ नि महादशा छ भन्दाखेरि महादशा छ अष्टममै बसेको ग्रहको महादशा चलेको छ। यो बेला यसको खड्को रह्यो। अब त्यसपछि अर्को खड्को आउँछ, अर्को खड्को यहाँ आउँछ, यहाँ आउँछ खड्को। देख्नु, सूर्य भनेको द्वादश हुन्, मङ्गल प्रबल मारक, यो बेला खड्को आउँछ। अब यो भयो खड्को कुरा। खड्को कुरा चाहिँ गाह्रो छैन।
गुरु एउटा प्रश्न मैले सोधिहालेँ। यसको मङ्गल त बा के अरे मा भयो नि, मारक ग्रह भयो। मङ्गलमा बसेको राशिले यसलाई एफेक्ट गर्छ कि गर्दैन होला? फेरि मङ्गलमा केतु बसेको छ नि त्यहाँ अष्टममा,
मङ्गलमा बसेको राशिले गर्छ नि, अष्टममा बसेको ग्रहले पनि त गर्छ नि काम।
त्यो पनि खड्को मानिन्छ कि मानिँदैन होला त? केतु आयो,
खड्को मानिन्छ, मानिन्छ, मजाले मानिन्छ। केतुको दशा लाग्यो मानिन्छ है,
दुइटै खड्को पऱ्यो नि त।
खड्को पऱ्यो, दुइटै खड्को पऱ्यो। त्यही हुनाले मङ्गल केतुको जब दशा अन्तर्दशामा चाहिँ नि संयोग भएर आउँछ त्यही हो खड्को है। अब अर्को चाहिँ नि जस्तो लोचनजीले भन्नुभएको जस्तो त्यो शनि पत्नी अथवा चाहिँ त्यो एउटा शनि पत्नी भन्ने एउटा इक्जाम्पल हो। त्यस्तै अब दशा अन्तर्दशा हेर्ने विधि अन्तर्गतको कुरा हो तपाईँको जुन प्रश्न। अब जस्तो के हुन्छ भने जस्तो दशा हेऱ्यो, यसो शुक्रमा शुक्र चलिरहेछ होइन।
हजुर।
अब यसलाई चाहिँ हामीले अब फेरि योगिनीमा हेरौँ, योगिनीमा के चलिरहेछ,
योगिनीमा धानिया।
योगिनीमा धान्य चलिरहेछ है। अब धान्यमा के चलिरहेछ त्यो हेर्नुहोस्,
हजुर। शुक्र चलेछ, सिधा चलेछ गुरु। अब स्वामी पत्नी शुक्रमा शुक्र भयो।
धान्यमा ल हेर्नुहोस्। अब होइन शनि पत्नी होइन शुक्र पत्नी, अनि उता चाहिँ त्रिभागीमा शुक्रको चाहिँ महादशामा शुक्रकै अन्तर्दशा, यता धान्यमा सिद्धाको अन्तर्दशा, कुरो बुझ्नुभयो नि। के रिपिट भयो त भने शुक्र रिपिट भयो, कुरो बुझ्नुभयो नि, शुक्र रिपिट भएको यो।
हजुर।
अब विंशोत्तरी हेर्नु, अब विंशोत्तरी हेर्दाखेरि के छ, विंशोत्तरीमा हेर्दाखेरि बुधमा राहु चलिराखेको छ है, बुधमा राहु चलिरहेको छ भनेपछि यसलाई चाहिँ नि अब त्यति हेर्नु परेन। खास के विचार गर्नु पर्यो त भन्दाखेरि हामीले के भेटियो त भन्दाखेरि त्रिभागीमा शुक्रमा शुक्र, योगिनीमा चाहिँ नि धान्यमा चाहिँ नि सिद्ध चलिरहेको छ। भनेपछि कसको प्रबलता छ? शुक्रको प्रबलता छ, बुझ्नु नि, शुक्रको प्रबलता छ। अब शुक्र जस्तो छ नि त्यस्तै फल प्राप्त हुन्छ यो मान्छेलाई। यो पिरियडमा सबभन्दा बढी चाहिँ इफेक्ट शुक्रले पार्छन्। शुक्र यसको भाग्य छन् अनि धनेश हुन्, शुक्र गएर बाहिर बसेका छन्, त्यो हुनाले यो मान्छे विदेश गयो भने धन कमाउँछ, भाग्योदय हुन्छ, कुरा क्लियर छ। यो बेला अलिक अझै सेक्सुअल डिजायरहरू अलिकति बढ्छ, अलिकति मान्छे सुन्दर हुन्छ होइन, आकर्षक हुन्छ।
होइन गुरु, स्वामी पत्नीमा चाहिँ अब स्वामी पत्नी जुदो भने चाहिँ खास गरी खड्को हुन्छ, मरेतुलाई दुःख पाइन्छ, म के अरे श्रीमान श्रीमतीको जो भए पनि एकजना मृत्यु हुन्छ भनिन्छ होइन कि?
होइन त्यो जेनेरल हो नि त, त्यो हो, त्यो कुरा चाहिँ जस्तो
बुढा र बुढी छुट्टिएर बस्नुपर्छ भन्छन्, खास गरी के रहेछ भनेर पनि बुझ्न खोजेको
होइन सुन्नु, अब तपाईँहरूलाई म त्यो कुरा स्पष्ट गर्नु। जस्तो दशा अन्तर्दशा फलमा चाहिँ हामीले अध्ययन गरेका छौँ र त्यसको चाहिँ तपाईँसँग सायद पिडिएफ पनि छ। अब जेनेरली एउटा के हुन्छ भन्दाखेरि शनिको दशामा यो हुन्छ, उल्का दशा यो हुन्छ, यसको दशा यो हुन्छ भनिन्छ होइन, त्यो जेनरल हुन्छ। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि पार्टिकुलर कुण्डलीमा त्यो ग्रहको चाहिँ रोल के छ, खास फल पाउँछ त्यो होइन। जस्तो शनिको चाहिँ शनि कसैको कुण्डलीमा राम्रो छ अनि शनिको दशा उल्काको आयो कहाँ बिग्रिन्छ? बिग्रिँदै बिग्रिँदैन नि, बिग्रिँदै बिग्रिँदैन है। शनि पत्नी अथवा शुक्र पत्नी जुनसुकै हो तिनीहरूको प्रबलता हेर्ने, प्रबलता देखिन्छ। जस्तो यता ग्रहको महादशा पनि त्यही ग्रहको छ, योगिनीमा चाहिँ त्यसैको पत्नीको चल्या छ। जस्तो यता सूर्यको उता पनि पिङ्गलाको, यता शुक्रको उता चाहिँ सिद्धाको, यता गुरु बृहस्पतिको उता धान्यको। मतलब उनीहरूमा अहिले विशेष शक्ति छ, उनीहरूले विशेष आफूलाई चाहिँ जस्तो मन लाग्यो त्यस्तो फल दिन सक्छन्। तर जस्तो मन लाग्यो त्यस्तो फल भनेको के हो त भन्दाखेरि कुण्डलीमा उनीहरूको अवस्थिति के छ, सकारात्मक छन् कि नकारात्मक छन्, होइन? कसैको कुण्डलीमा चाहिँ शनि योग कारक रहेछन् भने अनि शनिको चाहिँ महादशा चलिरहेछ, उता चाहिँ उल्काको चलिरहेछ, समस्या छैन, त्यो खड्को होइन। तर कसैको शनि प्रबल मारक छन् अनि त्यसको चाहिँ शनिको दशा चलिरहेछ अनि उल्का चलाएको छ योगिनीमा, त्यो बेला त खड्को हुन्छ नै, पति पत्नी चाहिँ विच्छेद हुन्छ नै, है हुन्छ। त्यो जेनरल चाहिँ प्रेडिक्सन हो। जस्तो उसमा पनि हुन्छ शुक्र केतुमा, होइन? शुक्र केतुमा त्यस्तो अवस्था हुन्छ, राहु र केतुको दशामा राहुमा अनि केतुको अन्तर्दशा हुँदाखेरि हुन्छ, होइन? जो चाहिँ नि विच्छेदकारी ग्रहहरूको जब दशा आउँछ त्यो बेलामा पति पत्नीलाई छुट्याउँछ, है। तर त्यसलाई चाहिँ हामीले त्यो ग्रहको कारकत्व मात्रै हेरेर भएन, त्यो व्यक्तिको कुण्डलीमा त्यो ग्रहको अवस्थालाई पनि हेर्नु। अब यो चाहिँ नि व्यक्तिको कुण्डलीमा हेर्दाखेरि अब छुट्याउने कुन बेला छुट्याउन सक्छ भन्ने कुरा हेर्नुहोस् है। जस्तो यसको पहिला विवाह हुन सक्ने समय हेर्नु न, विवाह हुन सक्ने कहिले त भन्दाखेरि यसको सप्तमेश गुरु, सप्तममा बसेको चन्द्रमा, अनि सप्तममा दृष्टि छ कि छैन कुनै ग्रहको? ल हेर्नु, सप्तममा दृष्टि छैन। कोही शनि कहाँ, शनि यहाँ छन्, शनिको दृष्टि पनि परेन, केतुको पनि परेन, राहुको पनि परेन, शुक्रको परेन, सूर्यको परेन, बुधको पनि पर्दैन, मङ्गलको पनि पर्दैन।
कुनैको छ।
भनेपछि अब खास चाहिँ अब कसले हो त बिहा गराउने भन्दाखेरि गुरु र चन्द्रमा, है, गुरु र चन्द्रमा। अब यो गुरु चन्द्रमासँग बुध आउँदाखेरि पनि बिहा हुन सक्छ, किनभने लग्न छन्। अब हेर्नु दशा हेर्नु, गुरुको दशा चन्द्रमाको दशा कहिले आउँछ अनि कहिले बिहा हुन्छ मान्छे। अब शुक्रको चलेको छ, है, शुक्रको दशा नै बिहा हुन सक्छ, किन भन्दाखेरि शुक्र सप्तम भावको कारक ग्रह हो, है। अब यसको विवाह गर्ने उमेरको कुरा गर्नु पर्दाखेरि जस्तो अब केतुको दशा छ भने त खास बिहा गर्ने उमेरमा, अब केतुको दशामा झन् बिहा हुन त गाह्रो छ, है, केतु त्यसै पनि अष्टम भावमा छ। अब केतुको दशा सिद्धिएपछि अब यसको विवाहको सम्भावना आउने हो शुक्रको दशा। अनि शुक्रको चाहिँ नि, शुक्र चाहिँ नि एउटा यौन सम्बन्धको कारक, अर्को चाहिँ नि प्रेमको कारक, अर्को आकर्षणको कारक, अर्को सप्तम भावको कारक भएको कारणले गर्दाखेरि शुक्रको दशामा बिहा हुने सम्भावना आउँछ। अब त्यसमा पनि विशेष सम्भावना भनेको शुक्रमा चन्द्रमा अथवा शुक्रमा गुरुको दशा अन्तर्दशा आउँदाखेरि हुने है। अब शुक्रमा हेर्नु, शुक्रमा चन्द्रमा आउँछ नि 2083 जेठ 20 गतेदेखि 2084 असार 30 गतेको बिचमा आउँछ। हो, यो बेलामा यसको बिहा हुन सक्छ, बुझ्नु नि। यसलाई निकै बिहा गर्न मन लाग्छ त्यो बेला, किनभने चन्द्रमा मन, शुक्र चाहिँ नि यौन सम्बन्ध आदि होइन, यो बेलामा यो मान्छेलाई विवाह गर्न मन लाग्छ। अब त्यसपछि अर्को कुन बेला हुन्छ त? यदि त्यो भएन भनेदेखि, त्यो भएन भने शुक्रमा चाहिँ गुरुको अन्तर्दशा आउँदा हुन्छ, होइन। अब यसलाई यति मात्रै हेरेर भएन, अब यसलाई चाहिँ योगिनी दशामा पनि हेर्नु पऱ्यो। जस्तो हामीले 83 जेठबाट जेठपछि 84 असारसम्म बिहा हुन सक्छ भन्ने देखियो है, 83 2बाट। अब योगिनी भयो धान्यको दशा लगभग सिद्धिने रहेछ होइन, 83 2 भनेको छ हामीले है। धान्यको दशा सिद्धि त हाल्दैन है। ल भनेपछि हामीले यता निकालेको समय कति छ भने 83 जेठ 20 छ, 83 जेठ 20 छ है। यता चाहिँ 83 5 23 सम्म।
चाहिँ धान्यमा पिङ्गला छ है। धान्यको दशा भनेको त गुरुको हो होइन, सप्तमे सुन विवाहको सम्भावना त्यो बेला बनाउँछन् नै। अब त्यसपछि चाहिँ आउने भनेको के हो त, धान्य सकिएपछि
भ्रामरी।
भ्रामरीको दशा आउँछ। भ्रामरी त यसको चाहिँ नि माराकुन है, समस्या आउँछ
भोगभङ्ग हानि नोक्सानी गराउने।
त्यो बेला त समस्या आउँछ हेर्नु। अब यसले त खास सपोर्ट गरेन। अब योगिनीमा जुन दशा चलिरहेको छ शुक्र चन्द्रमा, त्यो बेला बिहा गर्नु छ भने शुक्र चन्द्रमालाई बलियो बनाउनु पर्यो है, भ्रामरीको मङ्गलको दान गर्नु पर्यो विवाह गर्नु छ है, बुझ्नुभयो नि। त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। गुरु बलियो बनाउने, शुक्र बलियो बनाउने, चन्द्रमा बलियो बनाउने। अब यसको डिस्टेन्स हेर्नुहोस्, अब शुक्र र चन्द्रमाको चाहिँ डिस्टेन्स कति छ, कुन भाव एक्टिभ गरिरहेछ त्यो कुरा हेर्नु। अब यहाँ चाहिँ शुक्र र चन्द्रमाको डिस्टेन्स हेर्नु, 1 2 3 4 5 6 7 8 हेर्नु।
आठौँ छ।
अब यो अष्टम भाव एक्टिभ छ फेरि मान्छेको, अब समस्या त्यहाँ छ नि त होइन।
त्यसो भए भ्रामरी त चलिगयो, भ्रामरीले झन् एफेक्ट गर्ने भयो।
त्यही त ब्राह्मणलाई एक्टिभ गर्ने भयो। अब त्यसपछि फेरि हामीले अर्कालाई, अब शुक्रबाट अर्कालाई हेऱ्यो भने शुक्रले यो लाभ भावलाई अर्कालाई दिइरहेछ। अब यो शत्रुको घर हो, त्यहाँ राम्रो गर्दैन है। यहाँ भाग्य भावमा अर्कालाई आफ्नै हो, यहाँ चाहिँ एकदम पर्फेक्ट रिजल्ट दिन्छन्। 1 2 3 4। शनिको दान गर्नु पर्यो, शनिको दान गर्नु पर्यो, किनभने यहाँ शुक्रलाई काम गर्नु दिनु पर्यो नि त है। अनि त्यसपछि 1 2 3 4 5 ल हेर्नुहोस् है, शुक्रले यहाँ यो भावमा पनि अर्कालाई दिइरहेको छन्, यहाँ पनि हस्तक्षेप छ है शुक्रको। अब दशा पनि यताबाट चाहिँ भ्रामरीको आइरहेछ। अब यसलाई रोक्ने को हुन्छ? 1 2 3 4 5, रोक्ने कोही पनि छैन। अब रोक्ने कोही पनि छैन। शुक्रले अष्टम भावलाई पनि हस्तक्षेप गरिरहेछन्। अष्टम भावमा आफ्नो चाहिँ समग्रको चाहिँ स्वामित्व छ। अब त्यहाँ उदासीनै रहन्छन्, खास चाहिँ राम्रो नराम्रो खासै फल दिन्नन्। अब मुख्य यहाँ महत्त्वपूर्ण कहाँ रह्यो त भन्दाखेरि लाभ भावमा खराब गर्नुभयो होइन। अब लाभ भावमा खराब गर्छन् भनेपछि अब यहाँ रोक्ने भनेको बुध है, रोक्ने बुध छन्, ठिक छ, अब केही पनि गर्नु परेन। अब त्यसपछि भाग्य भावमा अर्कालाई दिन्छन्, 1 2 3 4, 1 2 3 4, शनिको दान गर्नु पर्यो है। भाग्य भाव राम्रो हुन जरुरी छ विवाहको लागि पनि है। त्यो हुनाले शुक्रलाई त्यहाँ नवम भावमा हस्तक्षेप गर्न दिनु पर्यो है, दिनु पर्यो, अनि बल्ल काम हुन्छ। अब यो मान्छेले शुक्रमा चन्द्रमाको अन्तर्दशा आउँदाखेरि होइन, ठिक छ, अष्टम भाव जागृत भयो भने ठिक छ, ब्राह्मणको दान गर्ने, मङ्गलको दान गर्ने, शनिको दान गर्ने, अनि त्यसपछि शुक्रलाई बलियो बनाउने, शुक्रको जपहरू गर्ने, लक्ष्मीको पूजा गर्ने होइन, आदि कामहरू, गौसेवाहरू गर्ने गरेर चाहिँ विवाहको सम्भावनालाई बलियो बनाउनु पर्यो है। कुरा स्पष्ट आयो विवाहको कुरा। अब त्यसपछि के हुन्छ भन्ने कुरा हेर्नु पर्यो। तर चाहिँ यहाँ त्यति हामीले त्यो अहिले त दशाको अध्ययन गरिरहेछौँ र त्यो भनिरहेको छु, तर त्यसै कहाँ बिहा हुन्छ यो मान्छेको, कर्तरी छ नि त है। हामीले दशाको गणना पो चाहिँ पढेको, रियालिटीमा त यो मान्छेको चाहिँ विवाह कहाँ त्यसरी सहज छ। यता यहाँ पितृदोष परिरहेको छ, यता चाहिँ विवाह भाव कर्तरी, चन्द्रमा पनि कर्तरी छ, अनि यसको लग्नेश पनि कर्तरी छ, लग्नेश पनि कर्तरी छ, सप्तम भाव पनि कर्तरी छ, अनि कहाँबाट बिहा हुन्छ? केटी मान्छे यहाँ गुरु चाण्डाल पनि परिरहेको छ, कहाँ सहज छ र बिहा गर्ने है। अब रियालिटीमा अब म तपाईँलाई भन्छु, अहिले त्यो सिकाइरहेको छु तपाईँलाई सूत्रहरू होइन, पछि अझै यसको चाहिँ खास के छ तपाईँलाई अहिले बताउँछु। अब नवांश कुण्डली हेर्नुहोस्, पछि गएर चाहिँ यसको चाहिँ भविष्य कस्तो हुन्छ, भविष्य कस्तो हुन्छ भनेर हेर्दाखेरि लग्ने सूर्य, नवांशको लग्ने सूर्य दोस्रो भावमा, यो सामान्य अवस्थामै भयो होइन, खास विशेष छैन। अब भाग्य भावको स्वामी मङ्गल बाहिरै छन्, निचको भएर बसेका छन्, निच भङ्ग भएको छ होइन। तर चाहिँ यसको लग्न कुण्डली नवांश कुण्डली दुइटैमा भाग्य भावको स्वामी विदेशमै छन्। जो मान्छे विदेशै जाने, विदेशै जानुपर्छ, नेपालमा हुँदैन। अब हेर्नु, विवाहको हामीले कुरा गरिरहेको थियौँ नि, विवाहको कुरा गर्दाखेरि यसले त नकारात्मक देखाउँछ नि त। नवांश कुण्डलीको नवमेश बाहिर गएर बसेको छ, निच भङ्ग राजयोग बनाएको छ। निच भङ्ग राजयोगले भनेको त आधा उमेर त बर्बाद पार्छ नि त। त्यसपछि गएर नवांश कुण्डलीको सप्तमेश शनि छन्, शनि सोग्रिनी भएर बसेका छन्, अनि गुरु निचको भएर बसेका छन्। गर्दाखेरि विवाह त यसको चाहिँ अनुकूल त देखिँदैन, त्यति सहज देखिँदैन, विवाह सहज छैन है, यो मान्छेको विवाह सहज छैन है। अब रियालिटी नि के छ त भन्दाखेरि, रियालिटी भन्दाखेरि यो मान्छेको विवाह भएको छैन, विवाह हुने उमेर भइसक्यो है, विवाह हुने उमेर भइसक्यो, विवाह भएको छैन। किन भन्दाखेरि कर्तरी छ यहाँ, यो सप्तम भाव कर्तरी, यता बुध कर्तरी होइन, बुध भनेको लग्नेश हुन् होइन, लग्नेश पनि कर्तरी पर्यो, अनि लग्नेश पनि कर्तरी, सप्तम भाव पनि कर्तरी, पितृदोष, तिनवटा मेजर समस्या छन् होइन। नवमसम्म भने त्यस्तो पर्फेक्ट छैन होइन। नवमसम्म एउटा राम्रो पक्ष के छ भन्दाखेरि यहाँ चाहिँ सप्तमै सप्तम भावमा सोग्री, यो त राम्रो कुरा हो। तर शनि हो, शनि भनेपछि त डिले हो, शनि भनेपछि त डिले हुन्छ। अनि अर्को कुरा अन्डरस्ट्यान्डिङ हुँदैन, एकअर्काको भावना बुझ्दैन। विवाह गरी
गुरु एउटा प्रश्न नि, यो शनि आफ्नो मित्रकै घरमा बस्दा चाहिँ के फल दिन्छ होला? राम्रो फल दिन्छ कि दिँदैन? जस्तो शुक्र मित्र भयो नि, शुक्र मित्रकै घरमा।
शुक्रको घरमा शनि बस्दाखेरि शनिले त राम्रै फल दिन्छ नि, किनभने शनि त शुक्रको घरमा त उच्चको हुने हो, तुलामा बस्यो भने त उच्चकै हुन्छ नि झन्। तर तुलामा बस्दाखेरि के अरे तुलामा बस्दा उच्चको, तर वृषमा बस्दाखेरि खतरा छ, किन भन्दाखेरि निचको नजिक हुन्छ नि त,
वृषमा, वृष, वृषमा फेरि हजुर।
निच आरोही हुन्छ नि, त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ समस्या हुन्छ।
होइन, फेरि के अरे मित्र राशि नै हुन् नि त फेरि।
मित्र राशि त हो, तर चाहिँ निचको नजिक भएको कारणले समस्या हुन्छ। कुनै पनि ग्रहहरू निचको निकट पुगेका ग्रहहरूले चाहिँ नराम्रो फल दिन्छ, निच आरोही भन्छ क्या तिनीहरू, यो निचको जस्तै हो। अब मोहनजीले बुझ्नु पनि खड्को,
अलिअलि बुझियो गुरु।
यो त नहेरिकन कहाँ हुन्छ, त्यो पढेर मात्रै हुने कुरा होइन कि, यो पढ्ने हो अनि त्यसपछि हेर्ने हो। त्यही भएर कलेक्सन गर्नुपर्छ, कुण्डलीहरू जम्मा गर्नुपर्छ, हेर्नुपर्छ, गतिला मान्छे अगतिला मान्छे सबको।
गुरु यो दशामा बढी कुन दशा लागु हुन्छ बढी?
बढी तिरबागी र योगिनी।
त्रिवादी विंशोत्तरीको उयो आयुमा मात्रै विचार गरिन्छ प्रायः।
हजुर। अनि कसै कति अब
यो मान्छे मर्ने डेट पनि थाहा पाउन पाए हुन्थ्यो कि गुरु।
मर्ने डेट हो। अब मर्ने डेटको कुरा सुन्नुहोस्, अब तपाईँहरूलाई मैले भन्छु स्पष्टसँग, मान्छेलाई मर्ने भन्दा पनि बाँच्ने कुराको चाहिँ नि महत्त्व छ होइन। मान्छेलाई जिन्दगीमा सुख दुःख के कस्तो हुन्छ, खास गरेर चाहिँ नि मान्छेको स्वास्थ्य कस्तो, शिक्षा कस्तो, सम्बन्धहरू कस्ता रहन्छन्, धन सम्पत्ति कस्तो कमिन्छ, देश विदेश, सरकारी जागिर अथवा प्राइभेट जागिर, यी आदि मेजर इस्यु होइन। अब मर्नेको कुरा पनि ज्योतिषशास्त्रमा छ, तर त्यसमा चाहिँ तपाईँहरूले हाम फाल्ने होइन। तपाईँले यो सबै कुरा बुझेर फलादेश गर्न जानेपछि त्यो मर्ने कति कहिले मर्छ भन्ने कुरा त्यो पनि निकाल्नु होला होइन। त्यो अहिले होइन, त्यो अहिले गर्ने कामै होइन तपाईँहरू, हुन्छ नि।
गुरु यो एक पाने चिना कुण्डलीको नि फलादेश गरौँ न एकपल्ट, यसो मजाले हेरौँ न त्यो सफ्टवेयरबाट।
किन भन्दाखेरि जस्तो मर्नेको कुरा छ नि ज्योतिषमा, अब तपाईँलाई मैले बुझाइदिन्छु कि ज्योतिषशास्त्रमा ऋषिमुनिहरूले मान्छेको आयु सम्बन्धी धेरै सूत्रहरू दिनुभएको छ। ती सबै सूत्रहरू दिइसकेपछि अनि के भन्नुभएको छ भने आयुको बारेमा नभन्नु भनेर चाहिँ भन्नुभएको छ है। त्यत्रो सूत्र दिएर होइन, धेरै सूत्र छ आयुको बारेमा, अनि नभन्नु भन्नुभएको छ। किन नभन्नु भन्दाखेरि चाहिँ त्यहाँ अर्को पनि कारण छ। उहाँले के भन्नुभएको छ भने जो मान्छे चाहिँ नि अधर्मी छ होइन, नराम्रो कर्म गर्दै हिँड्छ, त्यसको चाहिँ कुण्डलीमा दीर्घायु भए पनि त्यसको चाहिँ आयु घट्दै जान्छ। र चाहिँ कोही मान्छे चाहिँ सधर्मी छ, राम्रो छ होइन, सत्कर्म गर्ने छ भनेदेखि त्यसको कुण्डलीमा चाहिँ मध्यम आयु भए पनि त्यो मान्छे दीर्घायु हुन्छ भनेर पनि यहाँ दिनु होइन। र तपाईँको अहिले चाहिँ हामीले मान्छेलाई पहिला कुरा चाहिँ नि बाँच्दाखेरि सुख दुःखका कुराहरू धेरै सिकाउनु पर्यो है। अनि मर्ने कुरा भनेको चाहिँ तपाईँले यो सबै प्र्याक्टिस गरिसकेपछि होइन, अनि त्यसको क्यालकुलेसन आउँछ, यो मान्छे कति वर्ष, कति महिना, कति दिन, कति घडी, कति पला बाँच्छ भन्ने कुरा ठ्याक्कै एन्सर निस्किन्छ है।
यसमा कहिलेकाहीँ कस्तो हुने रहेछ भने यो जो बिरामी भएका अथवा त्यस्तो अलिकति ऊ भएकाको ल ज्योतिष हेरिदिनु पर्यो के छ स्थिति भनेर चाहिँ आइरहेको हुन्छन् होइन।
त्यो स्थिति हेर्ने भनेको त तपाईँको छ नि त, तपाईँलाई थाहा छ नि।
त्यति बेला नभने भने आफूलाई एउटा चाहिँ यति बेला चाहिँ अलि अप्ठ्यारै छ है भनिदिने एउटा।
त्यो त अहिले तपाईँले बुझिहाल्नुभयो नि, त्यो त अहिले आजकै क्लासमा बुझिहालियो नि त। त्यो मान्छेको प्रबल मारकको दशा चलेको छ भनेदेखि त्यो जान सक्छ अहिले, त्यसमा क्लियर छ। त्यसमा तपाईँले आयुको हिसाब गर्नु पर्ने, जुन अहिले तपाईँको जुन जिज्ञासा छ, जुन समस्या आउन सक्छ भन्नुभयो, कोही मान्छे आयो, यो मान्छे बिरामी छ, यो मर्छ कि बाँच्छ भन्ने कुरा भयो, अब त्यो अवस्थामा चाहिँ तपाईँले हेर्ने भनेको चाहिँ त्यसको चाहिँ प्रबल मारकको दशा हो। प्रबल मारकको दशा अहिले चलिरहेको छ भने यो मान्छे जान सक्छ, कुरा स्पष्ट छ।
मोहनजीलाई एउटा म कुरा ठ्याक्क सटिक कुरा मैले रिसर्च कुरा गरेको भन्दा मान्छे जुन जुन जस जन्मिँदाखेरि जुन उ त हुन्छ नि दशामा जन्मेको छ त्यही दशामा प्राय मान्छे मर्छ। त्यो चाहिँ सटिक मैले रिसर्च गरेको कुरा हो। त्यही अन्तर्दशामा चाहिँ जाने जाने चान्स एकदम हाई हुन्छ।
अब जन्मिँदाखेरिको दशा अनि अर्को पनि छ सटिक, तपाईँहरूले बिहा गरेको मान्छे छ भने
यो चाहिँ मैले चाहिँ धेरै रिसर्च 8-9 जनासँग चाहिँ मैले रिसर्च गरेर मैले काममै रिसर्च गरेर हेरेको हो यो चाहिँ।
हो हो त्यो छ। अनि अर्को पनि तपाईँलाई सटिक चाहिँ अब मोहनजीले ध्यान दिएर सुन्नुहोस्, विवाह गर्दाखेरि होइन जुन दशा चलेको हुन्छ उसको चाहिँ नि पार्टनरको हो त्यो दशामा मर्छ।
हजुर।
यो पनि तपाईँले अब हेर्नु, रिसर्च गरेर हेर्नु, त्यो दशामा मर्छ। जस्तो कुनै भनौँ न, कुनै जस्तो एउटा जोडी छ होइन, केटाको चाहिँ नि शनिको दशा, केटीको चाहिँ नि गुरुको दशा चलायो बेला बिहा हो होइन। अनि त्यो केटी कहिले मर्छ त भन्दाखेरि शनिको दशामा मर्छ, केटा कहिले मर्छ गुरुको दशामा मर्छ। यी सबै हेर्नु है, जुन लोचनजीले भन्नुभएको जन्मदाको दशा अनि विवाहको दशा हेर्नु, अनि प्रबल मारकको दशा हेर्नु होइन, अनि प्रश्न कुण्डली हेर्नु आउँछ ट्याक्कै। प्रश्न कुण्डलीबाट झन् सटिक आइहाल्छ। प्रश्न कुण्डली बनाएर हेर्नु तपाईँको चाहिँ ठ्याक्क प्रश्न कुण्डलीको लग्नेश गएर अष्टमा बसाएर जाँदा मर्छ त, अनि के हुन्छ, बाह्रमा गएर बसेर मर्छ।
गुरु एउटा कुरो नि मैले नबुझेको नि, यो अष्टमेशलाई मरण भन्छ तर अष्टमेशलाई मरण त मान्न त सकिँदैन किनकि मारक भाव त अनि दोस्रो भाव र सप्तम भाव हो नि त। मर्ने त सप्तमले मार्ने हो नि त खास गरी त।
यस्तो छ कि मार्नेको विषय
लास्ट अष्टम भनेको चाहिँ आयु, आफ्नो आयु कति छ मात्रै भनेर विश्लेषण गर्ने, तर सप्तमले त।
आयु र मृत्यु, सुन्नु, आयु र मृत्यु एउटै कुरा हो कि। जस्तो त्यही भएर अष्टम भावलाई कसैले मृत्यु भनेर लेखाएको छ होइन, कसैले आयु भनेर लेखाएको छ, किनभने आयु सिद्धिएपछि मृत्यु,
हजुर। हजुर। हजुर।
एउटै कुरा हो कि।
अरे मार्केसियन दोस्रो र सप्तमलाई मान्छन् फेरि।
दोस्रो र सप्तम मार्केस हो है। त्यो दोस्रो र त्यो मार्केस किन भएको भन्दाखेरि सुन्नुहोस् है,
हजुर। मार्ने ग्रह ती दुइटै हुन् अब जस्तै चाहिँ मार्ने ग्रह ती
सप्तमको सुन्नु, सप्तम भावको सप्तम कुन हुन्छ? सप्तमको सप्तम
गुरु के लग्न।
होइन, सप्तम ए सप्तमको होइन, अष्टमको सप्तम के
अष्टमको सप्तम त यतापट्टि आयो उतापट्टि, के अरे द्वादश भावमा।
होइन, अष्टमको सप्तम,
दोस्रो भाव। अष्टमको अष्टम त तेस्रो भाव नि आयो नि गुरु।
होइन, अष्टमको सप्तम के तपाईँले सुन्नुभयो भने कि अष्टमको सप्तम
त दोस्रो भाव।
हो।
दोस्रो।
हो, हेर्नु, जस्तो सप्तम भाव मारक हो, अष्टम भाव चाहिँ के हो त? आयु हो। अनि त्यो आयुको मारक कुन हो त? दोस्रो हो नि त, हुन्छ नि।
हजुर।
अनि अर्को भनेको चाहिँ नि सप्तम भाव भनेको के हो त? अष्टमको द्वादश हो है, कुरो हुन्छ नि।
उम्,
त्यो द्वितीय भाव र सप्तम भावलाई मारक भनेको किन हो त भन्दाखेरि अष्टमको आधारमा बनायो है, आधार त अष्टमै हो।
उम्,
अष्टमको सप्तम अनि त्यसपछि अष्टमको द्वादश हैन, किनभने अष्टम भाव भनेको चाहिँ नि आयु हो, त्यसको चाहिँ नि नोक्सानी गर्ने सप्तमले है। अब मोहनजीलाई मैले अर्को सिफारिस गर्छु, त्यो लघु पाराशरी राम्रोसँग अध्ययन गर्नु है, त्यसमा आयु सम्बन्धी चाहिँ नि धेरै सूत्रहरू छन् है। अनि अष्टम भाव आयु हो र त्यसले चाहिँ कसरी मार्छ त भन्दाखेरि त्यसको सिद्धिन्छ, त्यसको आयु सिद्धिएपछि मान्छे मर्छ, हुन्छ नि।
उम्,
जस्तो अष्टममा, जस्तो अष्टम कसैको अष्टमेश बलियो छ भने आयु लामो हुन्छ क्या, हुन्छ नि। यो बिस्तारै बिस्तारै बुझ्दै जाने, यो मृत्यु सम्बन्धी कुरा चाहिँ एकैचोटि हतार गरेर जाने कुरा होइन, कुरो हुन्छ नि। अलि सानो सानो सूत्रहरू बुझ्दै जानुभयो नि मोहनजीले, अझ अनि त्यो लघु पाराशरी पढ्नु, अनि त्यसपछि त्यसमा अझै थप कुराहरू हुन्छ। अनि पछि चाहिँ हामी नेक्स्ट लेभलको अध्ययन गर्दाखेरि त्यसका चाहिँ सूत्रहरू धेरै अध्ययन गर्छौँ है, किनभने यसको नि एउटा चरणबद्ध जानु पऱ्यो नि त। पहिला सामान्य फलादेश गर्न नजानिकन मृत्युको कुरामा एकैचोटि भ्याट्टै जानु हुँदैन। अब कसैको अष्टमेश यदि बलियो अवस्थामा छ भनेदेखि त्यो मान्छे दीर्घायु हुन्छ, किनभने आयु दिने हो त्यसले है। अष्टमेश यदि चाहिँ नि उच्चको अथवा स्वगृही भएर केन्द्र त्रिकोणमा बसेको छ भनेदेखि त्यस्तो अवस्थामा त्यसको आयु चाहिँ लामो हुन्छ। हुन त जहाँ गएर बस्यो त्यहाँ हानि गर्छ भन्छ होइन, हानि त गर्छ त्यो भावसँग सम्बन्धित, तर आयु त लामो हुन्छ। अब यदि अष्टमेश कमजोर छ, अष्टमेश कमजोर छ भनेदेखि त्यस्तो अवस्थामा त्यसको चाहिँ द्वितीयको दशा, सप्तमेशको दशा अथवा द्वादशको दशा आउँदाखेरि त्यो जान सक्छ, बुझ्नु नि। शनि अष्टम भावमा छन् भने दीर्घायु, किनभने शनि चाहिँ आयुको कारक ग्रह, अष्टमको कारक ग्रह। शनि भनेको ढिला सुस्ती होइन, त्यसको मृत्यु नै ढिला हुन्छ, बुझ्नु नि। त्यो कारणले गर्दाखेरि मृत्यु कसरी हुन्छ भन्ने कुरा त अष्टम भावे, आयु पनि त्यही भावे। जस्तो त्यहाँ चर राशि छ भनेदेखि विदेशमै मर्छ, भनेको घर बाहिर मर्छ है। स्थिर राशि छ भने आफ्नै घरमा मर्छ। द्विस्वभाव राशि भयो भनेदेखि त्यो बाटोमा मर्छ, कति मान्छे यात्रामा मर्छन् नि एक्सिडेन्ट भएर, हो त्यसरी मर्छ। अब त्यहाँ कस्तो ग्रह छ त्यही अनुसारको मरण हुन्छ। अशुभ ग्रह भएदेखि नराम्रो ढङ्गबाट मर्छ। मङ्गल केतु जस्तो अहिले हामीले हेरेको कुण्डली थियो नि, त्यो काटिएर मर्न सक्छ, हात हतियारबाट मर्न सक्छ, रहस्यमय मृत्यु हुन सक्छ, बुझ्नु नि। मृत्यु सम्बन्धी कुराहरू यहाँ पढ्न थाल्यो भने त यहाँ एक महिना लाग्छ।
यो पनि एकदम आवश्यक रहेछ क्या गुरु।
अनावश्यक त केही पनि छैन, सबै आवश्यक छ, तर धेरै छ कि।
ज्योतिष जानेछु भन्ने भन्ने कसै कसैले त त्यो सोध्ने आउँछ नि त, आउँदो रहेछ।
सोध्न आउँछन् भन्दै नि यो।
कोही पटक यस्तो पनि हुँदो रहेछ कि गुरु, कोही मान्छे हरायो, अब त्यसको के हुन्छ, अब के छ त अनि यसको चाहिँ
अनि त्यो चोर प्रश्न पढेको के त अनि हो, त्यही हेरेर फ्याट्टै भनिदिइहाल्ने, त एक मिनट आइहाल्छ नि।
चोर त्यो भन्दा त्यसको कुण्डली नै बोकेर आइरहेको हुन्छ नि।
अनि कुण्डली बोकेर आएछ नि त हेरिदिने हो नि त, ज्योतिषीको काम भनेको अनि हेरिदिने हो। अब त्यो मान्छेको चाहिँ नि अब हेर्नुहोस्, तपाईँले जस्तो केतुको दशा चलाएर गयो भने त मान्छेलाई एक्लै कता परालिनु मन लागेको हुन्छ, हिँडिहाल्छ नि होइन, वैराग्य लागेको हुन्छ एउटा कुरा। अर्को कुरा हेर्नु, 12 भावको दशा चलिरहेको रहेछ, त्यो मान्छेलाई टाढै जान मन लाग्छ नि त, विदेशै जान मन लाग्छ, विदेश जान पाएन भने चाहिँ घरबाट टाढा भाग्छ, एकान्तवास हो नि त 12 भाव। त्यसरी हेर्नु न। अनि त्यसपछि चोर प्रश्न हेर्नु पञ्चाङ्गमा गएर, त्यसको कुण्डली लिएर आएको ठिक छ, कुण्डली पनि हेर्ने हो, दशा पनि हेर्ने हो, अनि पञ्चाङ्गमा गएर हेर्ने हो। त्यो प्रश्न सोद्धाखेरि त्यहाँ के के अन्धलोचन मन्दलोचन के छ त्यो हेर्ने हो, अनि कुन दिशामा गएको छ के छ सबै चाहिँ ठ्याक ठ्याक भनिदिने हो। यहाँ मेरो पनि हिजै आउनुभएको थियो बच्चा हरायो दुईजनाको, रुद्दै आइरहेको थियो होइन, रुद्दै आइरहेको थियो, ल बच्चा कता हरायो। त्यही हेरेर चाहिँ मैले अब त्यहाँ हेरेर त्यहाँ दिशा देखिन्छ नि त होइन, ल तपाईँको चाहिँ यहाँबाट उता बङ्गालतिर गएको छ, उतातिर गएर खोज्नुहोस् बच्चा भनेको, त्यही दिशामा सँगसँगै खोज्न गयो, उनले भेटाएर लिएर आयो। त्यसरी हेर्ने अथवा चौर प्रश्न हेर्नु पञ्चाङ्गमा, अनि प्रश्न सोद्धाखेरि त्यो प्रश्नकालीन कुन नक्षत्र चलिरहेको छ त्यो नक्षत्र हेर्नु, अनि त्यसपछि त्यसको त्यहाँ अन्धलोचन मन्दलोचन के छ त्यो हेर्नु, अनि प्रश्न कुण्डली बनाउनु, प्रश्न कुण्डलीको लग्नेश कस्तो अवस्थामा छ त्यो हेर्नु, अनि त्यहीँ लेखिदिएको छ कुन लग्न आयो भने कसले लग्यो भन्ने कुरा। जस्तो सामान चोरी भयो, जस्तो पैसा चोरी भयो, सुन चोरी भयो, केही चोरी भयो भने त्यहीँ देखाइदिएको छ। चोरको उमेर जान्ने तरिका पनि त्यही छ, बुझ्नु नि, चोरको उमेर जान्ने तरिका पनि त्यही छ, चोरको वर्ण जान्ने तरिका पनि त्यही छ, बुझ्नु नि। अब त्यो सामान फेरि फर्केर आउँछ कि आउँदैन भन्ने कुरा विचार गर्नलाई चाहिँ तपाईँले एउटा चाहिँ सुरुमा त सामान्य, पछि धेरै जहिले चाहिँ प्रश्नशास्त्रै एउटा चाहिँ बृहत् छ, तर पनि केही सूत्रहरू बिस्तारै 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 सिक्ने हो नि त। जस्तो लग्नेश र कर्मेशको चाहिँ सम्बन्ध छ भनेदेखि काम बन्छ, जस्तो काम बन्छ कि बन्दैन भनेर सोध्न आउँछ नि त मान्छे, सठिक छ। प्रश्न कुण्डली बनाउनुहोस्, लग्नेश र कर्मेशको चाहिँ सम्बन्ध बन्यो, युति सम्बन्ध अथवा दृष्टि सम्बन्ध बन्यो। जस्तो लग्नेशै गएर दशम भावमा बस्यो प्रश्न कुण्डलीमा, काम बन्छ भनेर पठाइदिनु, बुझ्नु नि। लग्नेश लग्नमै बस्यो अनि त्यसपछि कर्मेशले दृष्टि दियो, काम बन्छ, काम बनिहाल्छ, पठाइदिनु। तर लग्नेश गएर चाहिँ अष्टम भावतिर बसेको छ, छैटौँतिर बसेको छ, बाह्रौँतिर बसेको छ, कर्मेशसँग कुनै सम्बन्धै छैन, कर्मेश पनि पीडित छ कतै, काम बन्दैन। अब कतै चाहिँ अब ठिक छ, लग्नेश कर्मेशको सम्बन्ध त बनेको छ, त्यहाँ पाप ग्रहको पनि दृष्टि परेको छ, काम त बन्छ, अलिक सङ्घर्ष हुन्छ कुरा। अरू पनि हुन्छ लक्षण। तपाईँले आएर कसैले सोध्दा काम बन्छ कि बन्दैन भनेर प्रश्न कुण्डली बनाउँदै हुन्छ, उता कुकुर बिराला लड्यो, ए यो त लफडा हुन्छ।
जस्तो चाहिँ गुरु प्रश्न कुण्डलीमा चाहिँ लग्न मात्रै, लग्नको मालिक मात्रै हेर्नु पर्यो।
लग्नको मालिक र कर्मेश पनि हेर्नु, उसको प्रश्न अनुसार हेर्नु पऱ्यो कि। जस्तो एउटा त लग्नेश हेर्नु पऱ्यो,
हजुर।
अर्को चाहिँ नि के हेर्नु पऱ्यो भन्दाखेरि जस्तो लग्नेश भनेको त्यो प्रश्न सोध्ने मान्छे, कर्मेश भनेको त्यसको काम
उम्, उम्,
है, सप्तम भाव भनेको फर्केर आउने कुरा है, फर्केर आउने कुरा हो।
उम्।
जस्तो कसैको केही कुरा लस भयो, त्यो फर्केर आउँछ कि आउँदैन सप्तम भाव है,
जस्तो चाहिँ अब लग्नको मालिक सप्तममा छ भने फर्केर आउने चान्स भयो।
चान्स भयो क्या, बुझ्नु नि।
अब छोराछोरी तपाईँले चाहिँ कुन कुन आधारमा भन्नुभयो गुरु, कुन यतापट्टि गएको छ भने चाहिँ लग्नेश कुन दिशामा छ त्यही अनुसारले?
होइन त्यो त के अरे चोर प्रश्नमै छ नि त, त्यसको चाहिँ नक्षत्र हेरेर चाहिँ भनिदिने हो।
ए।
अन्धलोचन मन्दलोचन छ नि त, हो त्यो हेरेर डाइरेक्सन तय गर्ने हो।
उम्।
त्यहीँ लेखिदिएको हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण त्यहीँ लेखिदिएको हुन्छ, त्यो हेरेर भनिदिइहाल्नुपर्छ। काम त गरिदिइहाल्ने हो क्या मान्छेको। मोहनजीले आइरहेछन् क्लाइन्ट, अनि काम नगरेर राख्ने एउटा चरसको थाल राख्ने, त्यहाँ चाहिँ चामल दक्षिणा फुलहरू सबै हाल, त्यहाँतिर कुण्डली हाल भन्ने, अनि त्यसपछि त्यहाँ बसेर हेर्ने हो। उहाँ कृष्ण प्रसाद उप्रेतीजीलाई भनेर हेर्ने।
नै पैसा दिने क्लाइन्ट आएन गुरु, पैसा नदिने मात्रै आएछ नि, हेर्न त हेरिरहेको छु बाटो उठ्दा।
होइन, पैसा दिने क्लाइन्ट हुनु पऱ्यो नि, अब त्यतिकै दिन कहाँ आएछ भन्ने। अब के अरे
मैले त्यो ठोकेर जस्तै यो नै हो भनेर चाहिँ 100% बोल्नै सकिरहेन त। अनि त्यो
यस्तो हो कि आफूले जानेको आधारमा गरिदिइहाल्ने हो कि। तपाईँले देख्नु भएको छ कति मान्छेहरू एकैचोटि एक्सपर्ट,
एउटा सम्भवतः एउटा क्लाइन्ट हजुरलाई पठाइदिने चाहिँ कुराकानी भइरह।
ठिक छ, एकैपल्ट कोही एक्सपर्ट बन्दैन कि। त्यही भएर काम नगरिकन एक्सपर्ट बन्दै बन्दैन। काम म एक्सपर्ट बन्छु अनि काम गर्छु भने कहाँ भन्छ, कहिले बन्छ? एकैचोटि मुख्य सचिव बन्छु भनेर चाहिँ बस्यो भने कोही बन्छ अनि बन्दै बन्दैन नि। पहिला खानु पऱ्यो सानो सानो पोस्टबाट, अनि त्यसरी काम गर्दै गर्दै काम सिक्दै सिक्दै जानु पऱ्यो होइन। त्यही हुनाले जस्तो एउटा चाहिँ नि हुन्छ नि त के अरे स्वास्थ्य कर्मीहरू होइन, स्वास्थ्य कर्मीहरू सबै डाक्टर कहाँ छन् त होइन, काम गरिरहेको छ नि त होइन। काम गर्दै गर्दै एक्सपिरियन्स बटुल्दै बटुल्दै अध्ययनलाई पनि अगाडि बढाउने। त्यही भएर काम आइसकेपछि आफूले जानेको आधारमा गरिदिने, इमान्दारी साथ भन्ने हो, मैले काम गर्दैछु, मैले सिक्दैछु, मैले पढ्दैछु भनेर भन्ने हो, इमान्दारी साथ गरिदिने हो। कृष्ण प्रसाद उप्रेतीजीको गएर झर्ना गरेर उहाँले चाहिँ थाल राखेर ट्याक्क होइन, उहाँले चाहिँ काम फटाफट गरिरहनु भएको छ। अब चाहिँ त्यहाँ अफिस खोल्ने यहाँ भनेर भने त्यहाँ चाहिँ किराना पसल रहेछ उहाँको घरमै।
ए
अर्को रुममा चाहिँ उहाँले ज्योतिष वास्तुको चाहिँ काम गर्ने थलो बनाउनु भएको रहेछ। अनि मैले भने यो चाहिँ
टोइलेटमाथि सुतिरहेको छु यहाँ भन्दै थिएँ एक दिन मसित।
त्यही त,